स्वर्गीय मेजर टेकबहादुर पुन, जसलाई घोरेपानी पुनहिलको जन्मदाताको रूपमा समेत चिनिन्छ, उहाँले उहाँको क्षेत्र र उहाँको आफ्नो स्वामित्वमा रहेको यो घरमा आइपुगेका छौँ हामी। जन्मस्थल पनि हो यो। उहाँले नै घोरेपानीमा पुनहिलको विकासका लागि उहाँले खेलेका भूमिकाहरू अतुलनीय छन्। पुनहिलको टावरदेखि लिएर यहाँको संरचना र यहाँको भिजन र तत्कालीन समयमा स्वर्गीय वीरेन्द्र राजालाई समेत यहाँ ल्याएर उहाँले आफ्नो भिजनहरू प्रस्तुत गर्नुभएको एउटा इतिहास कायमै छ। र आज हामी स्वर्गीय मेजर टेकबहादुर पुनलाई यो धरतीमा नदेखे पनि हरेक घोरेपानी र पुनहिलवासीहरूले उहाँलाई जन्मदाताको रूपमा मान्छन् र उहाँको दुर्घटनामा निधन भयो। यद्यपि घटना रहस्यमय छ र एउटा राजनीतिक सँगै समाज र को परिवर्तनको लागि उहाँले जुन रिटायर्ड आर्मीको रिटायर्ड लाइफ पछाडि यो क्षेत्रमा गर्नुभएको भूमिकाले नै अहिले विश्वमै चर्चित पर्यटकीय स्थल र नेपालको घुम्नै पर्ने उत्कृष्ट 5 पर्यटकीय स्थलमध्ये घोरेपानी पुनहिल पर्छ। र आज हामी तपाईँलाई यहाँ यो स्वर्गीय मेजर टेकबहादुर पुनको यो जन्मस्थल र उहाँको यो ए ल।
निश्चित रूपमा अब मेजर टेकबहादुर पुन अब हिजोदेखि अब कुनै पनि अब कारणले यसलाई चाहिँ यहाँसम्म ल्याउनको निम्ति उहाँको योगदान यतिको रहेछ, यतिको रहेछ। हामी पनि अब कहीँ कहीँ सुन्थ्यौँ मेजर टेकबहादुर पुन अब यस्तो खालको चाहिँ विकास प्रेमी, एकदम जनतालाई विकास गर्न चाहने व्यक्ति हुनुहुन्छ भन्ने हामी सुन्थ्यौँ। आज चाहिँ उहाँको घरमा आइयो। यहाँ घरमा आउँदाखेरि अलिकति अब हामी सबै देखियो अलिक व्यवहारिक अवस्थामा यो घरलाई अब यहाँको समुदायले कसरी चाहिँ अब यसलाई चाहिँ संरक्षण गरेर उहाँको चाहिँ नाम आउनको निम्ति मेजर टेकबहादुर पुनले गर्दा यो चाहिँ घोडेपानीलाई यहाँसम्म ल्याउनु भएको छ। एक किसिमले भन्ने हो भने यो घोडेपानीको जुन अब जतिले पैसा कमाउनु भएको छ, यो चाहिँ यो कारण त मेजर टेकबहादुर पुनको भिजनले कमाएको हुन्। त्यस कारणले गर्दा यहाँका हरेक जनताले यो चाहिँ अब मेजर टेकबहादुर पुनको स्मृतिको निम्ति मेजर टेकबहादुर पुनलाई इतिहासमा चाहिँ अब कुहिरोभित्र हराएको जस्तो ढङ्गले चाहिँ अब नछोडिदिकन यहाँको समाजले यहाँको चाहिँ जो अब व्यापार व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पैसा कमाउनु भएको छ, उहाँहरूले चाहिँ यो नितान्त रूपमा उहाँको निम्ति के के गर्न सकिन्छ। उहाँ त एक किसिमले भने उहाँहरूको भगवान् हो, उहाँ नभएको भएपछि, उहाँको भिजन नभएको भएपछि त्यो टाइमको त्यस्तो खालको भिजनले यसलाई पनि उहाँको घरलाई पनि र चाहिँ यो समग्र चाहिँ अब हरेक
सफा गर्न राखिदिएको थिएँ। के अरे हामी बस्नु लागेको त तिन वर्ष जति भयो।
हजुर।
अनि यता चाहिँ छवटा कोठा छ।
हजुर।
त्यो उनी त्यो स्वर्गीय त्यो टेकबहादुरको मलाई थाहा छैन, बाबालाई थाहा छ होला। यहाँ पहिला काम गर्न आएको राईहरू बस्नुहुन्थ्यो। अनि माथि के अरे ऊ माथि जङ्गलको अलिकति खाली ठाउँ छ, त्यहाँबाट परसम्म।
हजुर। तलसम्म हो?
हजुर।
छ यो सबै?
हजुर। संरक्षण गर्नु पर्छ।
यताको?
हजुर। हो, त्यहीमा के अरे चस्मा लगाएको चाहिँ हाम्रो बाबा थियो क्या।
बाबा?
यहाँ झुङ्गा पाल्नुभएको छ। हो, तिनी चाहिँ हो के अरे हाम्रो बाबा।
को आर्मीमा मेजरसम्म भइसकेपछि जब अवकाश लिएर यहाँ आउनुभयो नि, सायद हुनसक्छ त्यो 26-27 सालतिर होला, त्यहाँदेखि बल्ल यहाँको गतिविधि सुरु गर्न थाल्नुभयो हो। र यो यहाँको नमुनाको रूपमा स्याउ खेतीको फर्म दर्ता गरेर यहाँ यस्तो फर्म सुरुवात गर्ने उहाँ पहिलो व्यक्ति हो। र 28 सालमा यहाँको सामाजिक गतिविधिमा अगाडि आउनुभयो।
घारको हाई स्कुललाई पनि म सहयोग गर्छु भन्ने वचनबद्धता भयो। पहिला चाहिँ एउटा त्यो क्षेत्रीय गाउँ, वरिपरि मगर गाउँ र त्यो सहयोगको क्रम अलिक कम थियो। त्यहाँ पनि खेवाङबाट घारा त बाह्र बाह्र जस्तै थियो, तर उहाँ आइसकेपछि त्यो सामाजिक रूपान्तरण अलिक परिवर्तन भयो, सकारात्मक भएर गयो। अनि 28 सालमा यो नमुना यो हर्टिकल्चर भन्नु पऱ्यो, फर्म देखाउनको लागि अनि घारको स्कुलमा पनि लैजाने कुरा थियो। स्कुलमा त भएन, सिखमा यहाँ हेलिकप्टर ल्यान्ड भयो त्यति बेलाका तत्कालीन राजा वीरेन्द्रबाट। अनि सिखमा क्याम्प थियो, सिखमा ल्यान्ड गराएर यसको सबै वस्तुस्थिति जानकारी गराउने उहाँ पहिलो व्यक्ति हो यो क्षेत्रमा, माथिल्लो तहसम्मको एउटा लिङ्क भनौँ न, सम्बन्ध स्थापनाको। त्यसपछि उहाँले फर्मको त्यति रोपेर पनि फल त्यति दिन सकेन र उहाँले राजनीतिक रूपमा पनि यो क्षेत्रलाई उठाउनुपर्छ भन्ने आयो। त्यति बेला भर्खर हामी मुस्ताङबाट फेरि फर्केर पर्वतमा आएका थियौँ, यो क्षेत्र पर्वतमा पर्थ्यो। अनि एउटा माहौल र मगरहरूको बढी बाहुल्यता भएको ठाउँ भएको र उहाँ त्यही वर्गबाट उठ्नुभएको नाताले राजनीतितिर उहाँले अलिकति चासो सरकार राख्नुभयो र त्यो पनि सकारात्मकै थियो। तर यहाँको फेरि जिल्लाको राजनीतिक पञ्चायतको बेलामा त त्यही ठुला ठालोहरूले खाने र डमरबहादुर मल्ल मल्लासबाट यता पर्वतको क्षेत्रबाट जित्ने र उहाँ दुई तिनचोटि मन्त्री पनि भइसक्नुभयो र उता म्याग्दीमा चाहिँ भीमप्रसाद गौचनको बाहुल्यता र यिनीहरूको राजनीतिक मारमा यो मान्छे आएपछि हाम्रो राजनीति डाउन हुन्छ भन्ने सायद उहाँहरूको सोच आशंका होला। र एउटा यहाँ गिद्धेश्वर भन्ने ठाउँ छ, यो त्यहाँ यो के भन्छ तिजको बेलामा मेला लाग्छ। त्यो मेला लागेको बेलामा त्यही समूहले भनिन्छ, अब त्यसलाई प्रमाणित नभएको कुराले ठ्याक्कै भन्नु त मिलेन। अनि अब जनजातिको माहौलमा नाच्ने गाउने, अब गीत गाउने, अलिअलि मदिरा सेवन गर्ने भइहाल्छ। त्यही नियममा उहाँलाई चाहिँ बेसरी मताएर तल धकेलियो भन्ने पब्लिकको आकाङ्क्षा, जहाँबाट झरेर जहाँ लास भेटिएको थियो केही दिनसम्म त्यो थाहा पनि भएन कतिलाई। पछि चाहिँ त्यही मुचुक्ला बनाएर मेलामा चाहिँ उहाँ भिडभाड लडेर मृत्यु भयो भनियो। तर त्यसको पछाडि राजनीतिक माहौल चाहिँ थियो, त्यो गन्ध चाहिँ देखिन्छ, तर मुचुक्लामा त्यस्तो केही आउन सकेन र उहाँ त्यतिकै लोप हुनुभयो। तत्पश्चात उहाँका छोरीहरू चाहिँ रहेछन्, छोरा रहेनछन्। छोरीहरू बिहा भएर आफ्नो ठाउँमा गए। एकजना हाम्रै साथी हुनुहुन्छ राजु भन्ने, कान्छो ज्वाइँ हो क्यार पागद्वारको, अहिले उहाँको नाउँमा छ क्यार यो। अनि त्यो उहाँको ज्वाइँले यो पछि उहाँ पहिले काठको थियो यो पुनहिल स्थापना, काठ यसो जोडेर काठको टाँड भर्याङ जस्तो बनाएर देख्ने ठाउँ बनाउनु भएको थियो। त्यो उहाँले बनाउनु भएको र पुनहरूको बिचमा भएको हुनाले यसलाई पुनहिल राख्न उपयुक्त हुन्छ भन्ने उहाँको आशय र यहाँको जनआकाङ्क्षा अनुसार पनि त्यसको नामै पुनहिल त्यसरी रहन गएको र त्यसको संस्थापक चाहिँ स्वर्गीय क्याप्टेन टेकबहादुर मेजर, क्याप्टेन होइन सरी मेजर उहाँ नै हो।